सबैलाई सबैले धेरै धेरै कुरा सुनेर आउनुभएको छ, थकित पनि हुनुहुन्छ होला। फेरि स्वाचे खाइएको छ, निद्रा लागिरहेको होला। डोजरले तपाईँहरूलाई मजाले सुत्न पाए हुन्थ्यो भन्ने बेलामा अब फेरि यहाँ सुन्नुपर्ने भयो। प्रभुको दया रहेको छ, हामी यो समय प्रभुले हामीलाई लाभदायक बनाउनु भएको हुन् है। त्यो आशा लिएर प्रभुसँग प्रार्थना गरौँ है। प्रभुले हामीलाई सहायता गरेको। ल, यो थिमबाट हामीलाई प्रभुको लोकहरूले, प्रभु दासहरूले धेरै धेरै कुरा बताउनु भएको छ। म एउटा घटी कमीमा परेको मान्छे, कमजोर मान्छे, मेरो स्थितिमा कमजोर छु म है। चाहना गरे तापनि, किनभने यो मान्छेद्वारा दिइने कुरा पनि होइन। जबसम्म परमेश्वरले हामीलाई माथिबाट के दिनुहुन्न, हामीले के पाउँदैन भनेर परमेश्वर वचन लेखेको छ। हाम्रो प्रयास रहनेछ, तर परमेश्वरको अनुग्रह उत्तिकै हामीलाई जरुरत छ है। यो समयलाई लाभदायक तुल्याउन प्रार्थनासहित एउटा क्षुद्र प्रयास गर्नेछु ताकि यो समय हाम्रो लागि लाभदायक भएको होस्, प्रभुको अनुग्रह रहेको होस्। र हामी यही थिमलाई पढ्नेछौँ। मैले जसरी बुझेको छु त्यसरी बुझाउने प्रयास गर्नेछु। एफिसीको पत्री 3 अध्यायको 19 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ। एफिसीको पत्री 3 अध्यायको 19 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ। ल, सुरु गरौँ। And to know the love of Christ which passeth knowledge, that ye might be filled with all the fullness of God. प्रभुले आफ्नो वचन आशिष दिएको हुन्। हामी सानो प्रार्थना गर्छौँ, त्यसपछि अगाडि बढ्नेछौँ। ल, पढिदिनुहोस् त कसैले जोडसँग, स्पष्टसँग।
र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
ख्रीष्टको प्रेम है। आज मेरो क्षुद्र प्रयास रहन्छ ख्रीष्टको प्रेम। यदि यसको पृष्ठभूमि व्याख्या, यसको लोकेसन, आउटलाइनहरू प्रभुको दासहरूले भनिसक्नु भयो एफिसको मण्डलीको विषयमा। धेरै धेरै कुरा हामीले सुनेर आएका छौँ है। अलिकति दिमागी मान्छे, अलिकति सार्प अन्डरस्ट्यान्डिङ भएको मान्छेले पक्रेर राम्रो सङ्ग्रह गर्नुभएको छ है। कतिले हृदयमा र कतिले दिमागमा सीमित है। दुई प्रकारले सञ्चय गरिन्छ परमेश्वरको वचन, एउटा दिमागमा सञ्चय हुन्छ, एउटा हृदयमा है। परमेश्वरको वचन हेडले पनि हार्टले दुई प्रकारले बुझ्न आवश्यक छ। र सञ्चय गर्नुपर्ने, स्टोर गर्नुपर्ने चाहिँ हृदयमा। त ती कुरा छ। र कतिले धेरै, कतिले बटुले होला, कतिले बटुलेनन् होला, कतिले दिमाग र खातामा कपीमा मात्रै सीमित भयो होला है। त्यो आफआफै आफ्नो आफ्नै ठाउँमा छ। र यस घडी म पनि एउटा क्षुद्र प्रयास गर्नेछु, प्रभुको अनुग्रह रहेको होस्। आज यहाँनिर मैले केही कुरा भन्न लागेको कुरा चाहिँ to know the love of Christ, त्यति मात्रै है। ख्रीष्टको प्रेमलाई जान्नु भन्ने कुरा अनि माथि लेखेको रहेछ, being rooted and grounded in love, 17 पदमा जरा हालिँदै र गाडिँदै, प्रेममा जरा हालिँदै र गाडिँदै जानुपर्ने, तल तल जानुपर्ने यो विषय यहाँ लेखिएको रहेछ। र हिजो बेलुकी प्रभुदासले हामीलाई बताइरहनु भएको थियो, नागाल्यान्डबाट आउनुभएको प्रभुदास धेरै सिनियर हाम्रो दाजु हुनुहुन्छ, राजमान राई दाजु धेरै धेरै सिनियर हुनुहुन्छ। म चाहिँ हिजो अस्ति उहाँको सामने हिजो अस्तिको मान्छे, हिजो अस्ति भर्खर जन्मेको मान्छे भन्दा मिल्छ। उहाँहरूले धेरै धेरै हजारौँ लाखौँ भोटो खटाएर आइसक्नु भएको छ। उहाँले आफ्नो कुनै काममा उहाँ हुनुहुन्थ्यो जागिरमा, सम्पूर्ण जागिरको ब्याङ्कको पासबुक समेत पनि आफ्नो एकाउन्ट जति छ सबै प्रभु घाममा बुझाएर प्रभु काममा निस्किनु भएको, धेरै धेरै दुःख पाउनु भएको प्रभुको दास हुनुहुन्छ।
नागाल्यान्डमा धेरै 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 दुःख उठाएर आजसम्म उहाँ सेवारत हुनुहुन्छ त्यस ठाउँमा। र म चाहिँ उहाँको तुलनामा एउटा सानो मान्छे। र उहाँले हिजो प्रेमको जो बखान ग्रिक बाइबलमा व्याख्या गरे अनुसार है, त्यो विशेष गरेर अक्सर प्रभुदासहरूले त्यहाँबाट झिक्नुहुन्छ। जुन समय यूहन्ना रचित सुसमाचार 21 अध्यायमा प्रभु येशू मसीहसँग प्रभु येशू मसीह पुनरुत्थान भइसकेपछि प्रभुको चेला, जोसिलो चेला, जो साथसाथ प्रभुसँग हिँड्ने चेलाहरूमध्ये एक पत्रससँग वार्तालाप गर्दाखेरि सिमोनको छोरा के तिमी मलाई प्रेम गर्छौ भनेर घरिघरि तीनचोटि भनिएको कुरा छ। र भनिन्छ ग्रिक बाइबलको भर्सन अनुसार भनाइअनुसार चाहिँ त्यहाँनिर जतिचोटि उसलाई सोधियो उसले फिलियो फिलियो भनेर त्यो शब्दलाई युज गरियो भनिकन ग्रिक बाइबलले बखान गर्दछ। अर्थात् म तपाईँलाई फ्रेन्डली लभ, लाइक फ्रेन्ड, म तपाईँलाई प्रेम गर्छु तर मित्रलाई जस्तो मात्रै म गर्छु, मित्रलाई जस्तो मात्रै मैले गर्न सकेँ भनेर उनको कबुल है। सिधै नेपाली हिन्दीमा पढ्दा चाहिँ प्रेम गर्छु भनेको छ त भन्ने हामी बुझ्दछौँ। तर ग्रिक बाइबल अनुसार चाहिँ तपाईँलाई म अगापे प्रेम चाहिँ होइन, तपाईँले गरे जस्तो प्रेम होइन, तर फ्रेन्डली लभ है, साथीको जस्तो, मित्रताको, मित्रको जस्तो प्रेम मात्रै म गर्दछु भनेर उनले कबुल गरे है। थकित है तिनी व्यक्ति, तिनको विषयमा यसरी बताएको छ। आउनुहोस् त यूहन्ना सुसमाचार 21 अध्यायमा, यूहन्ना सुसमाचार 21 अध्यायमा त्यो टाइममा उनको अवस्था, पत्रस प्रभुको चेलाको अवस्था कस्तो थियो भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। हेर्नुहोस् है, 21 अध्यायको 21 अध्यायको एकछिन है, 21 अध्यायको पहिला 5 पद पढिदिनुहोस् त।
तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाब दिए, छैन।
यस कारणले गर्दा यति बेला उनीहरू हामी 21 अध्यायको 1, 2 पद पढ्दाखेरि, विशेष गरी 1, 2, 3 पद पढ्दाखेरि, 5 पदसम्म पढ्दाखेरि हामीलाई थाहा हुन्छ उनीहरू सबैजना ब्याकस्लिडन चेलाहरू कसो कसो गरेर यो घटनामा 21 अध्याय 1 देखि अन्तसम्म पढ्दाखेरि यूहन्ना जस्तो मान्छे जो प्रभु येशूको छातीमा टाँसेर हिँड्ने मान्छे, क्रुससम्म नै पछ्याउने मान्छे पनि उनीहरूसँग फसेछन् है, मिली भगत भएछ। किनभने यति बेला उनीहरू माछा मार्नु जाँदाखेरि यिनीहरू पनि थियो, किनकि पत्रुसले भन्छ, यहाँ दया पढिदिनुहोस् 3 पद, 21 को 3।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ।
अरू चेलाहरू पनि लागेछ पछि है, उनीहरूले
तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे।
त्यति नै है, त्यति नै है, माछा मार्न गए भन्ने कुरो, किन उनीहरूको पहिलाको उनीहरूको कामहरू थियो है, उनीहरूको पहिलाको के भन्छ पुरानो जीवनलाई बताउँदछ है। उनीहरू जान्छ। अनि यहाँ 5 पदमा हामी यहाँ पाउँछौँ, 5 पदमा उनीहरूले रातभरि माछा मारे, जाल त हाने, तर उनीहरूले एउटै पनि पक्रिन सकेन। र बिहानसम्म तिमीहरूसँग के छ नानीहरू भन्दाखेरि उनीहरूले भन्छ छैन। त्यसको मतलब हो उनीहरू भोकै छ, खाली हात छ, एम्टी ह्यान्डेड छ उनीहरू है, खाली हात छ। अनि माछाको स्वभाव, माछाको के भन्छ प्रविधि भन्छ, के भन्छ, माछा चाहिँ वास्तवमा मछुवाहरूले माछा मार्दा राति मार्छन्, किनभने माछा चाहिँ समुद्रको पानीको अप्पर सर्फेसमा राति आउँछ अरे चढ्नु, अरू बेला दिउँसो त भित्र हुन्छ अरे क्या है। यस कारणले खास मछुवाहरूले चाहिँ राति माछा मार्छ है, त्यस्तो कुरा। यस कारणले गर्दाखेरि उनीहरूले तर बिहानसम्म आइपुग्दा पनि केही थिएन, उनीहरू खाली हात थियो, एम्टी ह्यान्डेड थियो, नम्बर 1 कुरा। अर्को कुरा हामी उनीहरू 7 पद पढ्नुहोस्।
यसकारण त्यस चेलाले जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो, पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ। जब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने, तब उनले बाहिरपट्टि लाउने लुगा कम्मरमा बेरे, किनकि उनी नाङ्गा थिए, अनि समुद्रमा हाम फाले।
त्यति नै। दोस्रो कुरा, यो चेलाहरू नाङ्गा थिए, नाङ्गो थिए है। दोस्रो कुरो नाङ्गो थिए, एम्टी ह्यान्डेड थियो, नाङ्गै थियो है, अनि भोकै पनि त्यति थिए है। हामी उनीहरूको हालत, किनभने उनीहरू पास्ट लाइफमा जुन ठाउँबाट उनीहरू निस्किएको थियो, परमेश्वरले बोलावट दिएर निक्लेको थियो है। तर उनीहरू प्रभुको प्रेममा, ख्रिस्टको प्रेममा जरा हालिँदै गाडिँदै जान सकेनन् तिनीहरू। उनीहरूले बाहिर कुराहरूमा त रुचि राखे, जुन प्रकारले उहाँलाई पछ्याउनु पर्ने पछ्याएन। त्यस कारण यो 21 अध्यायमा टोटली उनीहरू ब्याकस्लिडन अवस्थामा छ, पछि हटेको अवस्थामा छ। अनि यति बेला प्रभुले पुनरुत्थान भइसकेपछि उहाँले भेट्नुहुन्छ र सोध्नुहुन्छ है सिमोनलाई विशेष गरी, किन आज हाम्रो प्रसङ्ग, हाम्रो थिम जो छ लभ है, लभ अफ क्राइस्ट, ख्रिस्टको प्रेम, अर्थात् ग्रिक भाषामा भन्नु पर्दाखेरि अगापे लभ है। सो चार प्रकारको लभको विषयमा, चार प्रकारको प्रेमको विषयमा हिजो प्रभु दासले बताइरहनु भएको थियो है। पत्रुस चाहिँ फिलियो लभसम्म आइपुगेको रहेछ। चार प्रकारको प्रेमको विषयमा ग्रिक बाइबलले यसरी भन्दछ है। एउटा परमेश्वरको प्रेम, अनकन्डिसनल लभ, अनसेल्फिस लभ है, यो परमेश्वरको God's love, love of Christ, यो चाहिँ परमेश्वरको प्रेम, अगापे प्रेम। अर्को फिलिया या फिलियो, यो चाहिँ फ्रेन्डली बोन्ड भन्छ, फ्रेन्डली लभ, यो चाहिँ साथी साथीमा हुने प्रेम है। अनि अर्को छ स्टोर्गे भन्छ, स्टोर्गे है, यो चाहिँ फ्यामिली लभ, फ्यामिली लभ है, इम्प्याथिक बोन्ड भन्छ है, फ्यामिली लभ है। बाउले छोराछोरी, बाबुआमाले छोराछोरी, छोराछोरी बाबुआमालाई, दाजुभाइमा भएको प्रेम, दिदी बहिनीमा, दाजु दिदी फ्यामिलीमा भएको प्रेम है। अन्त अर्को इरोस है, हिजो हामीले इरोस पनि बताउँ। इरोस भनेको रोमान्टिक लभ है, केटा र केटीमा हुने लभ है, प्रेम, इरोस लभ। हिजो इरोस लभको विषयमा के कुरा बताइयो। सो चार प्रकारको प्रेमको विषयमा बाइबलले बखान गर्दछ यो ग्रिक बाइबलमा। यही प्रसङ्गमा यो सुसमाचार 21 अध्यायमा जुन प्रसङ्गमा उसलाई पत्रुसलाई प्रभु येशूले सोध्नुभयो र यस प्रकार त्यति बेला ग्रिक बाइबलले यसरी भन्दछ भनिकन अक्सर प्रभु दासहरूबाट हामी सुन्ने गर्दछौँ है। आज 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 मेरो प्रयास रहनेछ बाइबलले बखान गरे, बाइबलमा ती मानिस जो जो इरोस लभमा थिए है, उनीहरू हुनु त परमेश्वर प्रेममा बढेर जानुपर्ने, जरा हाल्दै बढ्दै जानुपर्ने, तर जतिजना इरोस लभमा है, अर्थात् रोमान्टिक रोमान्समा फसे, उनीहरू सफल, उनीहरूको नतिजा राम्रो भएन। जतिजना फिलियोमा उनीहरू सीमित रहे या त साथीसँगको प्रेममा उनीहरू रहे, त्यो पनि सफल भएन। त्यहाँ पनि धोका पाइयो, बिट्रेल पाइयो त्यहाँ है। अन्त स्टोर्गे फ्यामिलीमा कति मान्छेले फ्यामिलीलाई यति इम्पोर्टेन्ट सम्झिन्छ है, इम्पोर्टेन्ट हो पनि, तर पनि अनन्तको कुराको सम्बन्धमा, स्वर्गीय कुराहरूको सम्बन्ध जस्तै इफिसीको पत्रीमा हामीलाई जो ब्लेसिङ्स राखिएको छ, आशिष राखिएको छ, त्यस विषयमा कुरा गर्दाखेरि भन्छ इन हेभेनली प्लेसेस भन्छ। आउनुहोस् त झट्टै इफिसीको पत्री। यस कारणले गर्दा आज हामीले के बुझ्नु पर्ने हुन्छ भने, आज मैले के कुरा भन्न खोज्दैछु भने, अगापे प्रेममा जबसम्म हामी रुटेड एन्ड ग्राउन्डेड हुँदैनौँ, अगापे लभको यो प्रेमको भ्याल्युलाई हामी बुझ्दैनौँ है, यसलाई हामीले ध्यान दिँदैनौँ, यसमा हामी रुटेड र ग्राउन्डेड हुँदैनौँ भने भोलिको दिन हाम्रो सीमितपनामा, हाम्रो जिन्दगी सीमितपनामै सकिएर जानेवाला छ। जुन प्रकारले बाइबलमा प्रतिज्ञा गरिएको त्यो अनुसार त्यहाँ हामी पुग्न सक्दैनौँ है। यस कारणले गर्दा यहाँ एफिसी कति अध्याय, स्वर्गीय स्थानहरूमा है, एफिसी 2 को पढिदिनुहोस् त।
6 पद।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो।
नो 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 नो, स्वर्गीय स्थानहरूमा हामीलाई 1:3, 1:3।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हौं, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ।
याद गर्नुहोस्, स्वर्गीय स्थानहरूमा कस्तो आशिष? With all spiritual blessings in heavenly places in Christ. ख्रिस्टमा स्वर्गीय स्थानहरूमा त्यो आशिष, आत्मिक आशिषहरू हाम्रो लागि राखिदिनु भएको छ है। हामीले आशिषित पार्नु भएको छ स्वर्गीय स्थानहरूमा है। कस्तो आशिष अरे? भौतिक आशिष होइन, भौतिक आशिष होइन, तर स्वर्गीय स्थानहरूमा आत्मिक आशिष। हामीले मेहनत पर्स्यु गर्नुपर्ने, हामीले खेदेर लानुपर्ने, पक्राउनु पर्ने, मेहनत गर्नुपर्ने, लेबर गर्नुपर्ने, त्यसमा रुटेड र ग्राउन्डेड हुनुपर्ने चाहिँ स्वर्गीय आशिषहरूको लागि हो, भौतिकवादको लागि होइन है। यो अति महत्त्वपूर्ण छ है। कसैले भने यसो है, एउटा स्पेसिफिक गएको थियो अरे, अन्त फर्केर आएर आशिष माग्न आयो, के आशिष पायो, कस्तो भएछ, एकदम आशिष भयो नि, खाजामा पनि मासु, 12 बजी पनि मासु, बेलुका पनि मासु, गएको पनि मासु भएको कुरा भयो, त्यो आशिष भयो है। यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज स्वर्गीय स्थानहरूलाई, स्वर्गीय स्थानहरूमा राखेको कुरामा पर्स्यु गर्नुपर्ने, लागू पर्नुपर्ने कुरा अलग्गै यसको विशेषता छ। यस कारणले गर्दा यहाँ हामी चार प्रकारको प्रेमको विषयमा पाउँदछौँ। फ्यामिली लभ कसरी टुक्रेर जाँदो रहेछ है, बाइबलबाट हामी के गरौँ, यो चारवटा कुरालाई बाइबलबाट डिफाइन गर्ने कोसिस हामी गर्नेछौँ है। उत्पत्ति किताबमा आउनुहोस्। उत्पत्ति किताब, उत्पत्तिको किताब 37 अध्याय, 37 अध्यायको 3 र 4 पद पढिदिनुहोस्।
अनि इजरायलले युसुफलाई आफ्ना सबै छोराछोरीहरूलाई भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए। अनि उनले तिनका निम्ति एउटा रंगी बिरंगी लबेदा बनाइदिए। अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीहरूसित मिलापको भावले कुरा गर्न सकेनन्।
4 पद फेरि पढ्नुहोस् त।
अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा,
त्यति नै है। When his brethren saw that their father loved him more than all his brethren, उसका दाजुभाइहरूमा भन्दा पनि सबैभन्दा बढी युसुफलाई माया गरे है। त्यसलाई फ्यामिली लभ हामी भन्न सक्छौँ है। यति धेरै युसुफले माया पाएको थियो है। उसलाई अलग्गै के थियो, कपडा पनि उसको अलग्गै थियो, लुगा पनि अलग्गै बनाइदिएको थियो। तर के यो माया टिक्न सक्यो? उसको दाजुभाइहरूले, आफ्नो दाजु, एउटै खुन है, एउटै खुन, तर पनि के छ, त्यो माया टिक्न सकेन। हामीलाई थाहा छ युसुफको विषयमा हामीलाई धेरै बखान गर्नु पर्दैन। युसुफले मात्र एउटा सपना देखेको थियो। उसले काल्पनिक कथा भनेको होइन, साक्षात उनले सपना देखेको भविष्यको कुरा। परमेश्वरले जुन प्रकारले उनलाई उठाउने वाला थियो, किनभने पुरानो नियम चाहिँ सबै कुरा भौतिक आशिषको कुरामा बखान गरिएको छ। जुन प्रकारले उसलाई सम्पन्न बनाउने वाला थियो, उसले एउटा सपना मात्रै देखेको थियो। सिन्सियरली उसले आफ्नो सपना मात्रै बताएका थिए। त्यस दिनदेखि उसका दाजुभाइले उसलाई घृणा गर्न थाले। मात्र होइन, आमा बाउले पनि उसलाई नराम्रो शब्दले प्रयोग गरे। आउनुहोस् त 10 पद, 37:10।
अनि तिनले आफ्ना बाबु र आफ्ना दाजुभाइहरूलाई यो बताए, तब तिनका बाबुले तिनलाई हप्काएर तिनलाई भने,
तिनका बाबुले तिनलाई हप्काएर भने,
तिमीले देखेको यो सपना के हो? के मैले र तिम्रो आमाले अनि तिम्रा दाजुभाइहरूले साँच्चै आएर भुइँसम्म झुकेर तिमीलाई दण्डवत गर्नुपर्छ।
यसकारण जुन बाउले उसलाई कपडा, रङ बिरङको कपडा बनाइदियो, अरू दाजुभाइहरू अरू छोराहरू भन्दा उसलाई माया गर्थ्यो। आमा बाउको प्रेम पनि लिमिटेड रहेछ, दिनै सकिएछ है। याद गर्नुहोस्, सकिन्छ। अनि युसुफको विषय मैले धेरै बताउनु पर्दैन। बाइबलमै सायद सबैभन्दा सुन्दर हृदयले स्पर्श गर्ने यहाँ कुरा घटना छ भने, कथा छ भने यो युसुफको कथा हो है। युसुफको कथा आमा बाउदेखि अलग, दाजुभाइले गरेको अत्याचार अलगै, उनको वफादार इमान्दारको बदलीमा पाएको अत्याचार अलगै, जेलखानमा, पोतिफरको घरमा, जेलमा हर प्रकारले उनले पाएको कुराहरू सबै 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 human sympathy, human love, family love सब कुछ लिमिटेड भए सकिए। याद गर्नुहोस्। तर युसुफको विषयमा एउटा सुन्दर कुरा के लेखेको छ भने युसुफसँग परमेश्वर हुनुहुन्थ्यो, युसुफसँग परमेश्वर हुनुहुन्थ्यो। त्यो त सबैभन्दा त्यो जिन्दगीको चाबी थियो। त्यसको मतलब हो युसुफले परमेश्वर प्रेम गर्थे। हामी प्रत्यक्ष प्रकारले बुझ्न सक्छौँ युसुफले परमेश्वरले प्रेम गर्थे, किनभने उसले यस्तो अवस्थामा, होपलेस अवस्थामा उसले विवाह गर्ने त कहिले उसको आशै थिएन। एउटा घरमा उसले बस्दाखेरि कुनै स्त्रीसँग उसले जुन एउटा सेन्सुअल एउटा सम्बन्ध बनाउने उसको ठुलो मौका थियो, तर पनि तिनले त्यो गरेन। उसको विषयमा बहुतै सुन्दर कुरा अनि त्यो एउटा तगडा कुरा हामी पाउँछौँ त्यहाँनिर है। त्यो भनिएको कुरा 9 पद, 39 9 पद पढिदिनुहोस् त। आज मैले यो कुरा कहाँ लाँदैछु भने स्वर्गीय प्रेम, फ्यामिली लभ र अगापे लभको बिचमा के डिफरेन्स के रहेछ, कुन चाहिँ कुराले युसुफलाई टिक्नु सिकाएको रहेछ, कुन चाहिँ कुरोमा चाहिँ रुटेड र ग्राउन्डेड रहेछ युसुफ भन्ने कुरा हामी यहाँ थाहा पाउँदछौँ। 39 को 9 पद
यस घरमा मभन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ अनि कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु र?
हेर्नुहोस्, यस कारणले गर्दा हामी भन्न सक्छौँ he was intact in the love of God. उनी अटुट थिए परमेश्वरको प्रेममा, त्यो अगापे प्रेममा। यदि उनलाई उनको घरबाट लखेटिएका मान्छे उनीमाथि हुनुसम्मको इन्जस्टिस भएको छ, अत्याचार भएको छ, तर पनि तिनले कहिले परमेश्वर खिलाफमा पाप गर्दैन। जब मान्छे लाचार हुन्छन्, जब मान्छे कमजोर हुन्छन्, जब सबैद्वारा खेदिन्छन्, त्यति बेला एउटा भन्ने चलन छ क्या है, बिग्रेको मान्छेलाई भत्कियो घर, भत्किएपछि के को डर भन्ने एउटा चलन छ। मान्छे लोन्ली अवस्थामा, सबैबाट खेदिएको अवस्थामा, अत्याचारमा परेको बेलामा त्यो मान्छेले कुनै पनि बाटो अप्नाउन सक्छ। तर याद गर्नुहोस्, युसुफ चाहिँ उसले कहिले परमेश्वर खिलाफमा पाप गरेन। Because he was intact in the love of God, in the agape love. याद गर्नुहोस् है, त्यो प्रेममा। त्यस कारणले घरि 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 उसको सम्बन्धमा लेखेको छ, उसको सम्बन्धमा लेखेको छ परमेश्वर उनको साथमा थियो। God was with Joseph, God was with Joseph भनेर घरि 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 लेखिएको छ है। उनी त्यो माथिल्लो स्थानमा त्यहाँको प्राइम मिनिस्टर बन्नमा उनको खुबी र क्षमता होइन, तर परमेश्वर उनीसँग थियो, उनको साथमा थियो। अनि उनले परमेश्वर खिलाफमा कहिले पाप गरेन। यदि पारिवारिक प्रेमदेखि उनी टुटे, उनी खेदाई, इन्जस्टिस उनीसँग सबै प्रकार अत्याचार उनीमा हुनुसम्म भयो है, तर परमेश्वर खिलाफमा उनी कहिले निक्लेन, कहिले पनि परमेश्वरको विरुद्धमा तिनले पाप गरेन। यो थियो खुबी, याद गर्नुहोस् है। सो यहाँ हामी थाहा पाउँछ स्वर्गीय प्रेम अर्थात् फ्यामिलीको प्रेम पनि, पारिवारिक प्रेम पनि सीमित हुँदो रहेछ, सकिँदो रहेछ, याद गर्नुहोस् है। अब अर्को प्रेम के छ? फिलियो है, फिलियो, फिलिया या फिलियो, यो चाहिँ फ्रेन्डली बोन्ड है, फ्रेन्डली लभ, साथी साथी मित्रतासँग गर्ने प्रेम है, मित्रतासँग गर्ने प्रेम। आउनुहोस् है, दया गरेर सामुएलको किताब, पहिलो सामुएलको किताब। यस कारणले गर्दा आज अगापे लभ, परमेश्वरको जो ईश्वरीय प्रेम छ, अनकन्डिसनल लभ, निस्वार्थ प्रेम, अनसेल्फिस लभ जो छ, त्यो प्रेममा हामी कतिको डुब्दैछौँ। भोलि भविष्य हाम्रो जिन्दगीको, त्यो आशिषमय जिन्दगीको निर्माण गर्दछ भने हामी ख्रिस्टको प्रेममा कतिको डुब्दैछौँ, रुटेड एन्ड ग्राउन्डेड, हामी कतिको हुँदैछ त्यसमा आधारित छ। तपाईँको प्रेम सीमित मान्छे कारणले गर्दा हो, तपाईँको फ्यामिली ब्याकग्राउन्ड बलियो छ भनेर हो, तपाईँको धेरै मित्रता छ भनेर हो, तपाईँलाई मण्डलीमा सबैले माया गर्छ भनेर हो, मण्डलीमा कुनै औदा तपाईँले पाउनु भएको छ त्यस कारणले गर्दा हो, के कारणले गर्दा? कुन चाहिँ प्रेममा डुब्दै हुनुहुन्छ? सबै कुरा सीमित भएर जाँदैछ। युसुफ जस्तो मान्छे, इमान्दार, फेथफुल, परमेश्वरलाई माया गर्ने मान्छे, तिनलाई गरिएको फ्यामिली लभ जो थिए, स्टर्गे लभमा जो थिए, सीमित भयो, लिमिटेड भयो, सक्यो। याद गर्नुहोस्। अब हामीले फिलियोको पढ्दैछौँ है। पहिला सामुएल, दया गरेर, पहिला सामुएलको किताब 18 अध्याय, पहिला सामुएल किताब 18 अध्याय 1 पद पढ्नुहोस् त।
अनि यस्तो भयो, जब उनले साउलसँग कुरा गरिसके तब योनातानको मन दाउदको मनसँग गाँसियो अनि योनातानले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गरे।
आमामा, लेख्नु त क्या लेखिदिएको छ नि है। जोनाथनले दाउदलाई आफ्नै प्राणलाई प्रेम गरे जस्तो प्रेम गर्थे अरे। किनभने 17 अध्यायमा दाउदले गोलियतलाई ढालेको थियो, इजरायलको ठुलो निन्दालाई हटाएको थियो, तिनी साना बालक छँदै, कलकलाउँदै बेटा छँदै गोलियतलाई ढालिदिएको थियो र उनलाई जोनाथनले देखेर प्रेम गर्छन् है, यति धेरै प्रेम गर्छन्। तर याद छ तपाईँलाई त्यो प्रेम? अनि दाउद आफैले पछिबाट यो धोका दिने साथी, जुन साथीले परिस्थिति आउँदाखेरि उनलाई एक्लै छोड्याउनुहोस्, एक्लै छोडेको कहाँ रहेछ? एक्लै छोडेको 20 अध्यायको 41 42 पद पढ्नु, 41 पढ्नुहोस् त पहिला, 41 42 पढिदिनुहोस् ल। पहिला सामुएल 20 अध्यायको 41 42।
अनि त्यो केटा जाने बित्तिकै दाउद दक्षिणपट्टिबाट उठेर आए, भुइँमा आफ्नो अनुहार टेकाएर घोप्टो परे र तीन तीन पल्ट दण्डवत गरे। अनि उनीहरूले एक अर्कालाई चुम्बन गरे
सबै शिष्टाचार त ठिकै छ, अन्त
र एक अर्कोसित रोए। दाउद चाहिँ बढी रोए।
नोमीसँग उसको बुहारी ओर्पा र रुथ मोआब देशमा छुट्टिने बेलामा ओर्पा पनि त्यसरी रोएका थिए, चुम्बन पनि गरेका थिए। चुम्बनको सम्बन्धमा कुरा गर्दाखेरि यहुदा इस्करियोतले पनि चुम्बन गरेको थियो, याद गर्नुहोस्। अब के हुन्छ? दाउदको रुवाई धेर थियो अरे, किनभने आज एउटा साथीले उसलाई धोका दिँदैछ। उसले धोका भनेर त यहाँ बताएको छैन, मलाई धोका दिस् तैँले त भनेको छैन, आपत्तिमा छ, किन उसको बाबु उसलाई मार्न लागि परेको छ, ऊ एक्लो छ दाउद। सायद मेरो ख्यालमा यति म्याच्योर मान्छे पनि थिएन होला दाउद है, तर परमेश्वरलाई प्रेम गर्ने जरुर यो क्वालिटी थियो। 42 पद
अनि योनातानले दाउदलाई भने, शान्तिसित जाऊ, किनभने हामी दुवैले परमप्रभुको नाममा यसो भन्दै कसम खाएका छौँ, परमप्रभु म र तिम्रो बीचमा साथै मेरो वंश र तिम्रो वंशको बीचमा सधैँका निम्ति रहिरहून्। तब उनी उठेर हिँडे अनि योनातान सहरतिर लागे।
याद गर्नुहोस्, दुईजना आफ्नै प्राणलाई जस्तो प्रेम गर्ने मान्छेले दाउदलाई एक्लै छोड्थे। कहाँ जाने हो, कहाँ बस्ने हो थाहा छैन उसलाई। पलिस्तीहरू त उसको घातमा छँदैछन् नै, किनभने पलिस्तीको मेन मान्छेलाई ढालिदिएको थियो उसले। अनि इजरायलको मेन राजा नै उसको पछि छँदैछ। कहाँ जाने यो बिचरा, कहाँ जाने? तिमी शान्तिसित छौ भन्दैछ है, छुट्यो। सो फिल your love है। साथीको मित्रता पनि सकिँदो रहेछ, यसको पनि ग्यारेन्टी अफ हुँदो रहेछ, याद गर्नुहोस् है। किन अगापे, ग्रिक बाइबलले किन अगापे लभ भनेर एकदम पर्टिकुलर प्रकारले किन लेखियो, किन बताइयो, यो चारवटा प्रेमको विश्लेषण किन गरियो है? किन बाइबलमा यस्तो रहेछ, सकिँदो रहेछ। त्यस कारणले गर्दा कसैले मलाई भन्दा बढी आमा कि बाबु कि कसैलाई प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन भन्छ। ख्रिस्टको प्रेमलाई आमा बाबुको प्रेमसँग तुलना गर्न मिल्दैन।
ख्रीष्टको प्रेमलाई साथीको प्रेमसँग तुलना गर्न मिल्दैन, त्यो कुनै प्रेमसँग तुलना गर्न मिल्दैन। हामी यहाँ पाउँछौँ जोनाथनले बिट्रे गर्यो, उसलाई धोका दियो। याद गर्नुहोस् है, कति फ्यामिली बोन्डदेखि निस्किनु सक्दैन। साथीहरू यस्तो के सरी साथीहरू यस्तो हुन्छ, म साथी छोड्नु सक्दिनँ, कहिले धोका दिँदिनँ भन्छ है। घाँस छोड्नु तर साथ नछोड्नु भने पनि भनाइ छ है, साथी नछोड्नु भनेको है। याद गर्नुहोस्, तर याद गर्नुहोस् तपाईँको साथीभन्दा, तपाईँको परिवारभन्दा पनि प्रभु येशू ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम यति उच्च कोटिको छ, यति उच्च कोटिको छ। त्यो अनन्तदेखि सुरु भयो, अनन्तसम्म छ, त्यो कहिले नटुङ्गिएर त्यो प्रेम छ है। हामीलाई अस्ति प्रभु दासले घरिघरि बताइरहनु भएको छ, यर्मिया 31 अध्यायको कति पद, 4 पद के कति, त्यो पनि झट्ट पढिदिनुहोस् त। यर्मिया 31 अध्यायको। यस कारणले गर्दा हेर्नुहोस्, हामी ख्रीष्टको प्रेममा चाहिँ रुटेड र ग्राउन्डेड छैनौँ भने कुन प्रेममा हामी बढ्दैछौँ? ख्रीष्टको प्रेम कतिको बढेको छ तपाईँको हृदयमा? यदि समयले माग गर्छ भने आमा बाउ पनि छोड्नु तयारी हुनुहुन्छ ख्रीष्टको प्रेमको लागि? तपाईँले साथीसँग छोड्नु तयारी हुनुहुन्छ? पढिदिनुहोस् त यर्मिया 31 को।
परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, औ अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
I have loved thee with an everlasting love, therefore with loving kindness have I drawn thee. अनन्तको प्रेमले तपाईँले यसको भ्याल्युलाई कहिले बुझ्नु भएको छ? कसरी लिनुभएको छ त तपाईँले? याद गर्नुहोस्। यस कारण परमेश्वर प्रेम र विश्वासीको प्रेम यति उच्च कोटिको छ, यति उच्च कोटिको छ। याद गर्नुहोस्। त्यस कारणले गर्दा हामीले देख्यौँ फ्यामिली बोन्ड, फ्यामिली लभ पनि सीमित भएर सकियो। युसुफ यति इमान्दारी मान्छे एक्लै छ बिचरा, यति इमान्दारीसँग काम गर्ने मान्छे घरमा मात्रै धोका पाएको होइन तिनले, सबै इमान्दारीसँग काम गर्दा गर्दा पनि तिनी जेलमा पाए, जेलमा परे। जेलमा पनि तिनीले कसैको त्यहाँनिर सपनाको अर्थ खोलेको थियो, म तपाईँलाई छुटकारा पाएपछि तपाईँलाई म तपाईँको विषयमा फिरौनसँग कुरा गर्छु ल भने त त्यो मान्छेले बिर्सियो। याद गर्नुहोस्। तर के युसुफलाई परमेश्वरले बिर्सिनु भएको थियो? भन्नुहोस् त, युसुफलाई परमेश्वरले कहिले बिर्सिनु भयो? Because he was intact in the agape love. त्यो प्रेममा उनी अटुट थिए। उसले परमेश्वरलाई कहिले धोका दिएन, मौकामा कहिले चौका हेर्दैन तिनले। याद गर्नुहोस्। अब के एक्लै त सुरु कसले देखेको छ? घरदेखि, विश्वासीदेखि, आमा बाउदेखि टाढो जे होला होला भन्न सक्थ्यो नि तिनले। धेरैचोटि मान्छे लेम एक्सक्युज भन्छ, लेम एक्सक्युज बहाना बनाउँछ मान्छेले, के गर्नु कोही थिएन, म एक्लो भएँ, सङ्गति थिएन, सम्झाउने थिएन भन्छ। यदि तपाईँ ख्रीष्टको प्रेममा रुटेड र ग्राउन्डेड हुनुहुन्छ भने तपाईँले कहिले परमेश्वर खिलाफमा पाप गर्न सक्नुहुन्न। देश विदेशमा कहीँ पनि तपाईँ एक्लो अवस्थामा रहनुहोस्, परमेश्वरको प्रेममा रुटेड र ग्राउन्डेड छ भने घरिघरि प्रभु दासहरूले हामीलाई बताउनु भयो, rooted and grounded, rooted and grounded भनिकन जहाँनिर सबै कुराको फुलनेस छ, परिपूर्णता छ, तपाईँले कहिले पाप गर्नुहुन्न, यसो गरेर चलाकी मार्नुहुन्न। कतिजनाले देश विदेशमा गएर यस्तो फिल्दी जिन्दगी बिताउँछ, घरमा आएपछि मण्डलीमा आएपछि फेरि साकिलो भएर हिँडिरहेको हुन्छ। याद गर्नुहोस्। तर ख्रीष्टको प्रेममा डुबेको मान्छेले देश विदेशमा पनि पाप गर्दैन, एक्लोपन पनि गर्दैन। युसुफले गरेन। याद गर्नुहोस्। तर फ्यामिली बोन्ड स्टोर्गे लभ पनि त्यहाँ नै सीमित भयो। यो जोनाथन जसको विषयमा त्यहाँ लेखिएको छ, उसले आफ्नो प्राणलाई प्रेम गरे चाहिँ प्रेम गर्थे अरे। उसले के पनि गरेको भन्नुहोस् त, आफ्नो राजकीय वस्त्र पनि लगाइदिएको दाउदलाई। केही हद त गरे नि, जोनाथनले प्रेम गरेन होइन, गरे, केही हद त गरे। किन बाउले मार्न खोज्दा उसले बचाएकै हो है, बचाएको, बाउसँग नराम्रो भएकै हो, तर त्यसको लिमिटेसन रहेछ। अलिक पर पुगेपछि उसले जाऊ ल शान्तिसँग भन्छ। बिचरा एक्लै कहाँ जाने, एक्लै। याद गर्नुहोस्, यदि हामीले प्रभुले यसरी प्रेम गर्न सिकेको छैनौँ भने तपाईँलाई साथीहरूले पनि तपाईँलाई झन्डी बनाइदिन्छ। हाम्रो उतातिर भन्ने चलन छ क्या, झन्डी, सुपर झन्डी बनाइदिन्छ तपाईँलाई, एक्लो बनाइदिन्छ तपाईँलाई। तर ख्रीष्टलाई तपाईँले प्रेम गर्नुभएको छ भने फेरि बाइबलले भन्छ शत्रु पनि मित्र बनाइन्छ अरे। तपाईँको प्रोटेक्सनमा परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, मान्छेहरू खडा गर्नुहुन्छ। तर चलाक र चतुराईसँग जिन्दगी बिताउनु भयो भने तपाईँ बहुत नराम्रो हिसाबले फस्नुहुनेछ। त्यस कारणले गर्दा बिचरा दाउद एक्लो भए। फ्रेन्डली लभको बिट्रियल, धोका हामी यहाँनिर पाउँदछौँ है। अनि फिलियो प्रेमको पनि धोका हामी यहाँ पाउँछौँ है। अब तेस्रो थर्ड, तेस्रो के हो? इरोस। इरोस सायद यो चाहिँ यो होइन जवानहरूलाई मात्र होइन, जवानहरू अनम्यारिडहरूलाई मात्रै होइन, तर ठुलोलाई। किन मेरो आँखाको अगाडि मैले देखिरहेको छु, सुनिरहेको छु। आज 60 प्लसकोहरूले रोमान्टिक गरिरहेछ, रोमान्समा छ। 60 वर्षको पारका मानिसहरू उनीहरू स्त्रीको मोहमा रोमान्टिक गरिरहेको छ। 80 प्लसको मान्छेले बिहा गर्नुलाई छटपटाइरहेको छ, बिहा भइरहेको छ। यसका मेरो आफ्नो ओपिनियन अनुसार चर्चमा चाहिँ 80 प्लसको मान्छेहरूलाई, 70 प्लसको मान्छेहरूलाई बरु तपाईँले सक्नुहुन्छ भने मण्डलीमा तपाईँ घरमा भात खुवाउँदै नोकर दुई तिनवटा नोकर चाकर राखेर उसलाई भात खुवाएर उसको जीवन पर्यन्त तपाईँ राखिदिनुहोस्, तर यस्ताहरूलाई बिहा गराउने प्रयास नगर्नुहोस्। यो मेरो आफ्नो ओपिनियन। यदि यस्तो हुन्छ भने चर्चको स्याङ्टिटी, चर्चको पवित्रता, प्रभुको उपस्थिति विलीन भएर जान्छ, किनभने त्यो सेन्सुअलिटीमा गरिएको, स्पिरिचुअलिटीमा गरिएको होइन। आत्मिक परिभाषाले आत्मिक नमुना ल्याउँदैन। 80 प्लसकोमा मैले के देखिरहेको छु भने किन यस्तो गरे, किन हाम्रो चर्चको बाबुहरूले किन नबुझेको होला? एउटा भर्जिन जो हुन्छ नि, कन्या केटाकेटी जो चाहिँ आफ्नो जिन्दगीलाई सम्हालिरहेको हुन्छ, उनीहरूको एउटा नेचुरली उनीहरूको विवाह गरिन्छ। भर्जिनहरू जो कन्या केटाकेटी हुन्छ बिहा नभएको, उनीहरूको बिहा र 80 प्लसकोहरू दुई तिनवटा बिहा गरेर फेरि बिहा गर्नेहरूको बिहा पनि एउटै टाइपले गरिदिरहेको छ। के हो, के भइरहेछ आज? के भइरहेको छ? हाम्रो मण्डली डुबिरहेछ आज। डिफ्रेन्स छैन, डिफ्रेन्स छैन। त्यो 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 भर्जिनहरूलाई इन्जस्टिस भएको भएन, के भन्नुहुन्छ? उनीहरूलाई अन्याय भएको भएन? ल भन्नुहोस् न, आवाज निकाल्नुहोस् त। जवान भाइ बहिनी जो जवान जवानी उनीहरूको बिहा गरिन्छ, तर त्यही प्रकारले यो 80 प्लसको मान्छे दुई तिनवटा बुढी भइसकेको मान्छेलाई फेरि बिहा गरे, त्यही प्रकारले बिहा गरिन्छ। जवानहरूलाई इन्जस्टिस भएको भएन? त्यो बाहेक परमेश्वर घरको मोरालिटीको विरोधमा, स्याङ्टिटीको विरोधमा हो, त्यो परमेश्वरको पवित्र आत्माको विरोधमा हो। याद गर्नुहोस्, आज यो चलिरहेको छ, यो ट्रेन्ड चलिरहेको छ आँखाको सामने। त्यति गर्दा गर्दा पनि फेरि उनीहरूको जीवन राम्रो खपत भए त हुन्थ्यो नि त पछिसम्म। फेरि बुढी माइत गइरहेछ, फेरि अर्को खोजिदिनु पर्ने के के हो? यो मैले बुझेको है बाइबलको भाषा। याद गर्नुहोस्, जबसम्म यो कुरामा हामी स्ट्यान्ड लिँदैनौँ, मण्डलीको सेवा त चलिबस्छ कि होली कन्भोकेसन भइबस्छ, स्पेसल मिटिङ हुन्छ, सबै सेवाहरू हुन्छ, यस्तै मासु भात पनि खुवाइन्छ, टाढा टाढो प्रभुको दासहरू ल्याइन्छ, तर याद गर्नुहोस् प्रभुको उपस्थिति चाहिँ हुँदैन। जुन लाइफ पाउनुपर्ने, आत्मिक जिन्दगी पाउनुपर्ने, ख्रिस्टको प्रेममा रुटेड र ग्राउन्डेड हुनुपर्ने लाइफ, त्यो जीवन अनि अनन्त जीवन। प्रभु येशूले के भन्नुभयो? म जीवन दिन आएँ, त्यो भरपुरीको जीवन, अनन्तको भरपुरीको जीवन दिन आएँ। त्यो त्यहाँ चाहिँ ब्रेक लाग्छ, त्यो अचल हुन्छ। पवित्र आत्मा काम चाहिँ रोकिन्छ, स्ट्याग्नेन्ट भन्छ इङ्ग्लिसमा है। त्यो रोकिन्छ, अगाडि बढ्नु सक्दैन, फ्लो हुनु सक्दैन। परमेश्वर प्रेम त यस्तो बगेको बगेको गर्छ, भरिँदै भरिँदै जान्छ, भरिँदै भरिँदै जानुपर्ने, तर त्यहाँनिर पाइपमा बुचो अड्केको जस्तै हुन्छ। याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्नेछ के प्रेम अरे इरोस, इरोस। कतिजना हुनुहुन्छ इरोसमा फसेका? जवान भाइ बहिनीलाई मात्रै के टार्गेट गर्ने, बिचरा उनीहरूलाई कन्सिडर गर्नुपर्छ है। बुढाहरू आज यस्तो फसिरहेको छ, एउटा मण्डलीमा चौपट भइरहेको छ, त्यहाँका विश्वासी रोइरहेका छन्। 60 प्लस मान्छेले अलरेडी बिहा गरिसकेको मान्छे, अर्को पनि दुईटा भइसकेको, तर बिहा गरेर पनि फेरि पुलपिटमै बस्छु भन्दाखेरि ठुलो बवाल भइरहेको छ त्यो मण्डलीमा। त्यहाँका जवान भाइ बहिनी रोइरहेका छन्, विश्वासी रोइरहेका छन्, भगालो फुटिरहेको छ। हाम्रो मण्डलीमा के भयो? फोन गर्छ, दाजु प्रार्थना गरिदिनुहोस्, हाम्रो मण्डलीमा के भयो? हामीले कसरी बुझेका छौँ? यी रस, अर्को प्रकारले भन्नुपर्दा थिए आज यसलाई हामीले एउटा दुष्ट आत्मासँग तुलना गर्दा पनि मिल्छ। यस्तो प्रकारको फिलिङ्स आज हामीमा आइरहेको छ भने हामी प्रभुको प्रेममा बढ्नुको साटोमा, रुटेड ग्राउन्डेड हुनु साटोमा, जरा हालिँदै जानु साटोमा, पवित्रतामा बढ्नु साटोमा हामीलाई बिहा गर्नु मन लाग्छ। यति 70 प्लसको मान्छेले, अलरेडी बिहा गरिसकेको मान्छेले बिहा गर्नु मन लाग्छ। Something is going wrong. कुनै आत्माले डिसिभ गर्दैछ। अनि शैतानको टार्गेट मण्डलीलाई खत्तम पार्नु, याद गर्नुहोस् कि रस है। यदि कोही यस्तो कुरामा अल्झिनु भएको छ, जवान भाइ बहिनीदेखि लिएर उमरदारहरू कोही यस्तो कुरामा फस्नु भएको छ, कता कता बिहा गर्नु मन लाग्दैछ, किन त्यो नमुना हेरिँदैन? लुका सुसमाचार आउनुहोस् त, लुका सुसमाचार, लुका सुसमाचार, लुका सुसमाचार, लुका रचित सुसमाचार 2 अध्यायको 36 र 37 पढिदिनुहोस्। यो कुरालाई मनमुटुमा सजाएर हामी राखौँ। यो इक्जाम्पललाई चाहिँ हामी पछ्याउँ। सेन्सुअलिटीलाई, भोग विलासलाई, कामुकतालाई हृदयभरि थुपारेर परमेश्वरको उपस्थितिलाई हराउने कारण हामी नबनौँ। 2 अध्यायको 36, 37, 36, 37।
अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन् अनि साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसम्म बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिन थिइन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्।
कस्तो इक्जाम्पल है, कस्तो इक्जाम्पल। अभियसली उसले जवान उमेरमा बिहा गर्छ। हिसाब किताब म्याथमेटिसियन छ भने चटचट निकाल्नु सक्नुहुन्छ। 30मा उसले बिहा गरे है, या 22 वर्ष बिहा गरेर, 25 वर्षमा बिहा गरे है, आज ऊ 84 वर्ष पुगेकी छ, उसले बिहा गर्न रहर गरिन। त्यस्तो मान्छे खोज गर्नुहुन्छ परमेश्वरले। के तपाईँले आँट गर्नुहुन्छ आज? यो स्त्रीले गरेको जस्तो मैले एकचोटि बिहा गरेँ, भयो, परमेश्वरले मबाट लानुभयो, कोही बात छैन, अब म सेकेन्ड चाहिँ गर्दिनँ, म प्रभुसँग समय बिताउँछु भन्नु सक्नुहुन्छ? Do you have that desire? Do you have that passion? के तपाईँले आँट गर्नुहुन्छ? म प्रभुको लागि जिउँछु, अब मरे पनि बाँचे प्रभुको लागि। तर आज थर्ड, फोर्थ, फिफ्थ, सिक्स कहाँ कहाँ पुग्दैछ है? सायद मैले यति मात्रै भन्दा अत्याचार अन्याय हुन्छ होला। बाइबलमा भनेको छ 60देखि तलकोहरूले विधवामा गनिनु भनेर। तरुनी विधवाहरू, तरुण विधुरहरू उनीहरूले बिहा गर्न सक्छ, बाइबलले अनुमति दिएको छ। तर आत्मिक कुराको ओजन राखेर दुईटा ढक्कला राखेर हामीले राख्दाखेरि कुन चाहिँ चाहिँ बेटर, which is better? तर आज 60 प्लस, 70 प्लस, 80 प्लसकोहरू बिहा गराइँदैछ। आज हामीले के कुरा सिकाउन खोजिरहेका छौँ? कुन कुरालाई मण्डलीमा पाल्न पोसाउन खोजिरहेका छौँ? याद गर्नुहोस्, सरम लाग्छ, लाज लाग्छ है। अनि त्यही पनि यङहरूलाई, भर्जिनहरूलाई बिहा गरेर जस्तो गराइँदैछ। त्यसलाई हामी आत्मासँग तुलना, यी रस, त्यसलाई अहिले हामीले तुलना गर्दै यसलाई आत्मासँग तुलना गरौँ। एउटा यसो एउटा अशुद्ध आत्मासँग तुलना गरौँ। यो प्रकार फिलिङ्स आउँदैछ भने तपाईँलाई गलत प्रकारले अथवा तपाईँ ख्रिस्टको प्रेममा ग्राउन्डेड, रुटेड र ग्राउन्डेड हुनुभएको छैन, हुन दिइरहेको छैन अर्को आत्माले, अर्को कुराले। किन तपाईँ प्रेममा खस्नु हुँदैछ, ख्रिस्टको प्रेममा बढ्दै जानुभएको छैन। याद गर्नुहोस्, यो सेन्सुअलिटी हो, sensuality, lust of the flesh हो, यो लेसिभियसनेस हो, यो कामुकता हो। यो याद गर्नुहोस्, तपाईँले यदि यो कामुकतालाई तपाईँ ख्रिस्टको प्रेममा जरा गाडिँदै रुटेड ग्राउन्डेड भएको भए यो कामुकता त कन्ट्रोल हुन्थ्यो होला नि त। तपाईँलाई बिहा गर्ने डिजायर हुने थिएन होला, परमेश्वरले तपाईँलाई हेर्थ्यो। कतिले के भन्छ, के ल्याङ एक्सक्युज भन्छ क्या त, बहाना।
अब बुढेसकालमा कोही हेर्ने हुँदैन, चिसो तातो दिने हुँदैन। सुमित्रा बुढीले बिहा गर्नु भएन त, वरिपरि थुप्रो एसिस्टेन्ट थियो त। सुमित्रा बुढीको लुगा धोइदिने सबै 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 गर्ने थियो त। ब्रदर भक्सीको वरिपरि थियो त मान्छे, ड्यानियल राई बडाको वरिपरि मान्छे थियो त। किनभने उनीहरू ख्रिस्टको प्रेममा रुटेड ग्राउन्डेड थियो, intact in the agape love. उनीहरू इन्ट्याक्ट थिए ख्रिस्टको प्रेममा। परमेश्वरले सबै प्रकार प्रबन्ध गर्नुभयो। परमेश्वरको हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ, प्रबन्ध गर्नेवाला परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, सुक्खा चट्टानबाट पानीको फोरा निकाल्ने परमेश्वर हुनुहुन्छ। तपाईँले यसरी परमेश्वरको फुलनेसलाई यसरी हामीले विश्वास गरेर हिँड्नुपर्ने हुन्छ। तर तपाईँले आफ्नो जिन्दगीलाई बर्बाद गर्नको लागि, त्यो स्वर्गीय स्थानमा नपुग्नको लागि, त्यो आशिषलाई प्राप्त हुन नदिनको लागि तपाईँले थुप्रो ल्याङ एक्सक्युजेसहरूले, विभिन्न प्रकारको बहानाहरूले तपाईँले आफूलाई बाँधेर पिँजडाभित्र राख्नुहुन्छ तपाईँले है। हामीले त्यसो गर्दछौँ अनि हामी ख्रिस्टमा रुटेड र ग्राउन्डेड होइन, हामी उक्लिँदै उक्लिँदै जान्छौँ। अनि हामीलाई आफ्नै भाकामा आफ्नै प्रकारले हामीलाई के चाहिन्छ? हाम्रो सुरक्षा, हाम्रो प्रबन्ध हामी खोज्छौँ। ख्रिस्टले हामीलाई प्रबन्ध गर्नुहुन्छ। याद गर्नुहोस्, उजाड स्थानमा मरुभूमिमा मन्ना झर्ने परमेश्वर, सुक्खा चट्टानबाट पानीको फोरा निकाल्ने, जङ्गलमा बाटो बनाउने परमेश्वर, तर नयाँ काम गर्नुहुने परमेश्वर, गड अफ अल पोसिबिलिटी उहाँ हुनुहुन्छ। तर हामी खोइ त उहाँलाई भरोसा गर्न सकेको। याद गर्नुहोस्, यसका इरोसमा एकजना मान्छे फेल भएछ। आउनुहोस् त, मैले पद बताएको छुइनँ। सामुएलको दोस्रो सामुएल। त्यस कारणले गर्दा ख्रिस्टको प्रेममा जो मान्छे नि रुटेड र ग्राउन्डेड छ नि, उसले अप्सनल माइन्डमा बस्दैन। ख्रिस्ट नै मेरो सर्वेस्वर हो, मेरो प्रबन्धक हुनुहुन्छ उहाँ, मलाई हेरचाह गर्नुहुन्छ। यदि भरपुरी कसैमा छ भने, सुरक्षा कसैमा छ भने त्यो ख्रिस्टमा मेरो प्रभुमाथि छ। हामी ढुक्कै हुन्छ, बुझ्नु हुँदैछ? उहाँले मेरो लागि प्रबन्ध गर्नुहुन्छ, मेरो हेरचाह गर्नुहुन्छ, मेरो घटीको पुरा गर्नुहुन्छ, मेरो दुःखलाई उहाँले कसरी भित्रबाट बुझिदिन्छ भने त्यो उहाँले बुझ्नुहुन्छ, मान्छेले बुझ्न सक्दैन। याद गर्नुहोस्। आउनुहोस् त, 13 अध्याय, दोस्रो सामुएल 13 अध्याय 1 र 2 पद।
अनि त्यसपछि यस्तो भयो, दाउदका छोरा अब्सलोमकी एउटी सुन्दरी बहिनी थिइन् जसको नाम तामार थियो। दाउदको छोरा अम्नोनले उनलाई प्रेम गर्थे। अनि अम्नोन यति व्याकुल भए कि आफ्नी बहिनी तामारको खातिर तिनी बिरामी भए, किनभने उनी चाहिँ कन्या थिइन् अनि उनीसित केही गर्ने अम्नोनलाई गाह्रो पर्यो।
यति मात्र बुझ्ने कोसिस गर्नु, मैले त्यो वर्डबाट रेफरेन्स लिएर म भन्दैछु है। And Amnon the son of David loved her, भने तामारलाई यति साह्रो प्रेम गर्दो रहेछ है, उनी यति साह्रो व्याकुल थियो है, भेक्स्ड भन्छ इङ्ग्लिसमा। And Amnon was so vexed that he fell sick for his sister. यसरी हामी यसलाई भन्न सक्छौँ है। And Amnon was so vexed that he fell sick in the love of Tamar भनेर भन्न सक्छौँ। इरोस प्रेममा बिमारी भएछ, बिमारी भएछ। ओके, उसले बिहा गर्यो, तर त्यसमा केही त्यहाँनिर त्यसको ग्यारेन्टी छ। अगाडि गएर के भन्छ 15 पद, बिमार हुन्जेलसम्म उसले प्रेम गर्छ एउटा केटीलाई, तर यसको के रहेछ, यसको लिमिटेसन कहाँ पुगेर सकिँदो रहेछ? 15 पद।
त्यसपछि अम्नोनले उनलाई साह्रै घृणा गरे। यस्तो घृणा गरे कि तिनले उनलाई गरेको त्यो घृणा चाहिँ तिनले उनलाई प्रेम गरेको प्रेम भन्दा बढी थियो। अनि अम्नोनले उनलाई भने, उठ गइहाल।
याद गर्नुहोस्, यहाँ तपाईँ यो सेन्टेन्स यो भनेको कुरा बुझ्नु हुँदैछ। उसले गरेको घृणा यति थियो अरे, उसले प्रेम गरेको भन्दा त्यो कयौँ गुणा धेर थियो अरे घृणा। Eros that love converted into hatred. अघि बिमार हुन्छ अघि प्रेम गरेको। जवान भाइ बहिनीहरू, भाइहरू है, तपाईँ यस्तो कुरामा इन्ट्याङ्गल हुनुहुन्छ, त्यसको लिमिटेसन छ। अनि तपाईँलाई यसले खान्छ, यसले डिस्ट्रोय गर्छ। बरु त्योभन्दा तपाईँले आज नै यसलाई ब्रेक गरेर है, उमरदारहरू पनि कोही उमरदार पनि भन्नुपर्ने स्थिति भएको छ। अब चौपट भइरहेछ अहिले। 60-70 पुगेकोहरूलाई, 80 पुगेको, 80 प्लसकोहरूलाई मण्डलीमा बिहा गराइँदैछ। किन गराएको होला? किन गराएको होला? जसहरूले चाहिँ 4-5 जना नोकर चाकर राखेर उठाउने, सुत्ने, भात खुवाउने, नुहाइदिने, लुगा धोइदिने सबै प्रबन्ध गर्छ, उनीहरूलाई पनि बुढी चाहिरहेको छ अहिले। के हो यो? इरोस स्पिरिटले मान्छेलाई भेटिरहेछ, बाँधेर राखिरहेछ। Rooted and grounded in the love of Christ. ख्रीष्टको प्रेममा जरा हाल्दै गाडिँदै जानु रे। आज हामी कहाँ छौँ? यदि हामीले भौतिकवादले हामीलाई पक्रेको छ भने, यस प्रकारको प्रेमले हामीलाई इन्ट्याङ्गल गरेको छ, अल्झाएको छ, त्यसमा हामी बढ्दैछौँ भने अगापे प्रेमदेखि हामी पातलिँदै पातलिँदै जाँदैछौँ। याद गर्नुहोस्, माछा माछा भ्यागुता हुन्छ, तर तपाईँ बढ्नु पर्थ्यो। तपाईँलाई परमेश्वरले चुनेको, यति ठुलो चुनावमा उहाँले ल्याउनु भएको, यति धेरै प्रेम गर्नुभएको। यसरी सुरु हुन्छ, हामी प्रचार गर्नुपर्छ, God so loved the world भनेर हामी भन्छौँ। उहाँले हामीलाई before the foundation of the world, संसारको सुरु हुनुभन्दा अगाडि हामीलाई चुन्नुभयो भनेर हामी भन्छौँ। रुटेड ग्राउन्डेड चाहिँ के छ हाम्रो? कता छ? कता हामी रुटेड ग्राउन्डेड हुँदैछ? मेरो आफ्नो विचारमा म जहाँ सेवा गर्छु त्यो मण्डलीमा त म पक्कै एलाउ गर्दिनँ है। खुकुरी लिएर चट्टै छिर्नु भने म एलाउ गर्दिनँ। तर दुःख लाग्दो अरू हाम्रो सानो मण्डली छ, तर यस्तो घटिया कुराहरू छैन। तर ठुल्ठुलो मण्डलीमा आज 80 प्लसकोहरूलाई बिहा गराइँदैछ। के कुरा सिकाउनु, के इक्जाम्पल छोड्नु खोजेको? याद गर्नुहोस्, विवाह पनि यस्तो कुरा हो जसले मण्डलीलाई बिस्तारै बिस्तारै बर्बाद गरेर जाँदैछ। यी रस याद गर्नुहोस्। त्यस कारणले गर्दा जति नै तपाईँलाई कसैले प्रेम गरेछ, मैले एउटा भाइलाई भनेको थिएँ क्या, यति साह्रो माया परेको रहेछ, म सक्दिनँ दाजु, उसलाई छोड्नु सक्दैन उसले भन्थ्यो। मैले त्यो भाइलाई फिलिपी 4:13 पद भने, भाइ तपाईँले त्यसो नभन्नुहोस्, सेवा गर्ने भाइ यस्तो मोहब्बतमा फस्यो, उसले भन्छ म सक्दिनँ दाजु, अब यो सम्बन्धलाई ब्रेक गर्नु सक्दिनँ, उसले भन्छ सक्दिनँ म भन्छ। मैले भने भाइ तपाईँले यसो नभन्नुहोस्, तपाईँले पौलुसले भनेको जस्तै भन्छ, I can do all things through Christ who strengthen me. जसले मलाई ख्रिस्ट, जसले मलाई सामर्थ्य दिन्छ म सब कुछ गर्न सक्छु। अनि तिनले मलाई भोलि या पर्सिपल्ट कल गरेर भन्छ, दाजु जुन दिन तपाईँले त्यो कुरा भन्नुभयो नि त्यहाँदेखि मेरो मनबाट त्यो हटेर गयो। त्यो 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 बहिनीले भन्दो रहेछ, म तपाईँ बिना सक्दिनँ, तपाईँले मलाई ब्रेक गर्नुभयो भने छोड्नुभयो भने म मरिदिन्छु, म सुसाइड गर्छु भन्दो रहेछ। त्यसो भन्छ दाजु भन्छ मलाई। भाइ यस्तो कुरा नभन्नुहोस्, तपाईँले प्रभुको हातमा छ त्यो कुरा। थ्योडर भाइजीलाई पनि त्यो कुरा बिचरा उसले सेयर गरे। थ्योडर भाइजीले पनि उसलाई भने तिमीले इमिडिएट इन्स्ट्यान्टली त्यो ब्रेक गरिहाल, तिमीलाई परमेश्वरले धेरै धेरै चलाउनुहुन्छ। अनि मैले पनि त्यो कुरा भने, पछिबाट तिनले छोडे। आज पनि त्यो भाइ सेवामा छ। याद गर्नुहोस्, यी रस। यस कारण कोही हुनुहुन्छ यस्तो मोहब्बतमा, यस्तो थोत्रे मोहब्बतमा, यो लिमिटेड यो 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 प्रतिरोध गरेर फ्याँकिदिने घृणा गर्ने मोहब्बतमा, इन्डियाको घटना सुन्नु भएको छ? एउटा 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 अर्काकी बुढी है, एकजना मान्छेसँग, एउटा झुसुलुक्क परेको मान्छेसँग मोहब्बतमा फसेको। लास्टमा के गर्यो, त्यो दुईजना मिलेर हस्बेन्डलाई मारेर ड्रममा लगाएर सिमेन्टले पुरा भर्ती गरेर खत्तम पारिदियो। ए हाम्रो नेपाली दिदीबहिनी कति मर्दै बेङ्गलोरतिर दिनको घटना आउँछ। यी रस, that is like a spirit which is destroying our life. हाम्रो जिन्दगीलाई बर्बाद गर्दैछ, खत्तम गर्दैछ। कोही हुनुहुन्छ यहाँ त्यस्तो कुरामा पर्नु भएको छ? उमरदारहरू कान्छी बुढी बिहा गर्नु भनेर तमतयारी गर्दै हुनुहुन्छ? तपाईँले प्रभुसँग घोडा टेकेर भन्नुहोस्, सरी म यो गर्दिनँ, म प्रभुको लागि जति भयो भयो, अब चाहिँ भयो। अब म पहिला पत्रुस 4 अध्यायको 2 पद पढिदिनुहोस् त। अब भयो भन्ने 1 र 2 पद पढिदिनुहोस्।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। र अब उसो
अब उसो यहाँदेखि राम्रो पढ्नुहोस्, अब उसोदेखि फेरि पढ्नुहोस्।
उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जियोस्।
अब 3 पद,
किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोज मज्जा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौं, त्यही हाम्रा लागि काफी भयो।
that he no longer should live the rest of his time in the flesh to the lust of man, but to the will of God. परमेश्वरको इच्छामा, मान्छेको इच्छा अनुसारको अभिलाषामा होइन। हाम्रो जिन्दगीको भ्याल्यु के छ, हाम्रो जिन्दगीको हामीले धान्नु पर्ने, हामीले पक्राउनु पर्ने, हामीले पछ्याउनु पर्ने, हामीले समात्नु पर्ने, हामीले मेहनत गर्नुपर्ने, हामीले पछ्याउनु पर्ने कुराहरू के हो? यो बाँकी समय हामीले कसरी बिताउने? आत्मिक कुरोमा के त्यो स्त्री जसले विवाह गरेपछि 7 वर्ष मात्रै बसिन्, तर 84 वर्षसम्म तिनी प्रभुको घरमा छन्, के त्यो नमुनालाई हामीले पछ्याउनु पर्दैन? के अब समय होला? मुखले त ठिक्क पार्छ, अन्तिम दिनमा बाँचिरहेका छौँ भनेर हामी ठिक्क पार्छौँ मुखले, तर जिन्दगी चाहिँ सबै भौतिकवादमा, सबै सेन्सुलिटीमा, अशुद्धतामा, शारीरिकतामा, अभिलाषामा चुर्लुप्प डुबाएर लाँदैछौँ। हामी कति झुट। शास्त्री फरिसी को क्यारेक्टरको विषय उनीहरूलाई शास्त्री फरिसी कप्टीहरू भनेर उनलाई संज्ञा दिएको, त्यसरी गाली गरियो। जुन कुरो उनीहरू होइनन् त्यो कुराको विषय उनीहरूले धार्मिकता त्यसरी देखाउँथे, तर शास्त्री फरिसीको बराजो हामी निक्लिसकेका छौँ। जुन कुरा हामी होइनौँ त्यसको हामी प्रार्थना गरेको गर्छौँ, जुन कुरा हामी होइनौँ त्यसको हामी एक्टिङ गर्छौँ। वास्तवभित्र सबै प्रकार अशुद्धता छ, अभिलाषाको कुरा छ, शारीरिकताको कुरा छ, दुष्टताको कुरा छ। खोइ त ख्रिस्टको प्रेम, खोइ त ख्रिस्टको प्रेममा जरा हालिँदै गाडिँदै खोइ गएको हामी कहाँ छौँ हामी? है, हो कि होइन? याद गर्नुहोस्। यस कारण यहाँ भन्छ that he no longer should live the rest of his time in the flesh, in the will of man, but to the will of God. परमेश्वरको इच्छामा समर्पित हुनुपर्छ। 3 पद के भन्छ फेरि?
किनकि हामीले हाम्रो जीवनको बितेको जो समय
बितेको समय, त्यो अर्को कुरा हो। बितेको समय
अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोज मज्जा, रक्सी ढुकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायो, त्यो हाम्रो लागि काफी भयो।
प्रभुलाई पाउनुभन्दा अगाडि हामीले यो कुराहरू बितायौँ, कोही बात छैन, बितायौँ। जिन्दगीको यो दौडमा प्रभुलाई पाएर पनि परीक्षित भएर कतै हामी चुकिहाल्यौँ, तर कहिले चाहिँ हामी भन्ने रेस्ट अफ the time, बाँकी अब चाहिँ now onwards, आजदेखि उसो चाहिँ कहिले भन्ने, कहिले आउने है, हामीले यो निर्णय गर्नुपर्छ। ख्रीष्टको प्रेममा रुटेड र ग्राउन्डेड हुनुपर्छ। त्यस कारणले गर्दा मैले अस्ति फ्यामिली प्रेममा पनि भनेको थिएँ है, यो चाहिँ इन्जिन है, इन्जिन स्वर्ग पुर्याउने इन्जिन हो। ख्रीष्टको प्रेममा रुटेड र ग्राउन्डेड छैन भने बाहिर कुराहरू जति नै सुन्दर बनाउनुहोस्, त्यो चाइनाको बुलेट ट्रेन, जापानको बुलेट ट्रेन नै होस्, तर इन्जिन छैन भने त्यो जहाँको त्यहीँ हो। याद गर्नुहोस्, परमेश्वरको राज्यमा जाने मान्छेहरू पक्कै भित्रबाट छ त्यो स्त्रीको नमुनाले यी रसमा हामी फस्नु हुँदैन, तर अगापे प्रेममा रुटेड र ग्राउन्डेड हुनुपर्छ हामी है। अनि परमेश्वरले हामीलाई यसै छोड्नु न, उहाँले हामीलाई परमेश्वरको आत्मा, उनी धन्य आत्मा, पवित्र आत्मा दिनुभएको छ। उहाँले हामीलाई सम्झाउनुहुन्छ, उहाँले हामीलाई कम्फोर्ट गराउनुहुन्छ, उहाँले हामीलाई रिमाइन्ड गराउनुहुन्छ, उहाँले हामीलाई स्ट्रेङ्थन गराउनुहुन्छ। तर तपाईँले मन लाउनु भयो त हो नि। मलाई थाहा छ तल्लो घरमा म ठुलो सापाटी पाउँछु, मेरो आज दुःख टर्छ, तर म जाँदै जाँदिनँ त्यहाँनिर। घमण्डले यस्तो हुन्छ, त्यसको हात त्यसको घरमा हात फैलाउँछु भन्दै घमण्डले त अब फुलिनुहुन्छ, तपाईँले कहाँ सहायता पाउँछ त? प्रभु यीशु मसीह पवित्र आत्मा कुनै व्यक्ति हुनुहुन्छ जसका हामी जानुपर्छ, जसका गएर आफ्नो खाँचोलाई हामीले बताउनुपर्छ है। हाम्रो निडलाई म यस्तो अवस्थामा छु, मलाई सहायता गर्नुहोस्, यो कुराले मलाई खाँदैछ, यो कुराले मलाई डुबाउँदैछ, यो कुराले मलाई तपाईँको प्रेमदेखि मलाई विच्छेद बनाउँदैछ। तपाईँको प्रेममा मलाई डुब्न सहायता गर्नुहोस्। परमेश्वरले सहायता गर्नुहुन्छ है। त्यस कारणले बाइबलमा नि इङ्ग्लिसमा पनि नेपालीमा राम्रो शब्द छ, उहाँले कमजोरहरूलाई, विकहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ अरे, बुझ्नुहुँदैछ? दुर्बलहरूलाई, तर दुष्टहरूलाई त होइन। विक र विकेट दुईटा शब्द छ है। विक कमजोर, परमेश्वरले युक्ति रचेको रचेको जसरी कान्छी बुढी ल्याउने नै हो, जसरी त्यही केटीसँग जाने, जसरी यो कुरा गर्ने नै हो। दुष्टता ऊ डुबेको छैन, याद गर्नुहोस्। त्यस कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेको। एकजना मान्छे बिमार हुन्जेल एउटा केटीलाई प्रेम गर्यो, तर पछिबाट के भन्छ उसले के भन्छ, जति उसले पहिला प्रेम गर्यो त्योभन्दा धेरै घृणा गरे जाउँ भन्दैछ। धेरैजना त्यो हालतमा पुगिरहेको छ, याद गर्नुहोस्। त्यस कारण ख्रिस्टको प्रेम त सर्वोच्च है प्रिय, ख्रिस्टको प्रेम त सर्वोच्च। यसलाई मामुली नसम्झिनुहोस् है, बगारको लड्डु नसम्झिनुहोस्। ख्रिस्टको प्रेम सर्वोच्च। तपाईँले जति प्रभुलाई प्रेम गर्नुहुन्छ तपाईँलाई प्रभुले उठाउनुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ, प्रभुले सम्हाल्नुहुन्छ। अनि हामी फेल हुनेछैन, अचुक रहनेछौँ परमेश्वरको राज्यमा, जो आशिषको लागि हामीलाई बोलाइएको छ, जुन महिमाको लागि हामीलाई चुनिएको छ, हामी त्यहाँनिर पुग्नेछौँ, अचुक रहनेछौँ, हामी पुग्ने नै छौँ। तर चलाकी गऱ्यौँ भने तपाईँ कतै फिलियोमा फेल हुनुभयो, स्टर्गेमा तपाईँ अल्झिनु भयो, यी रसमा तपाईँ अल्झिनु भयो भने सर्वनाश हुन्छ एक दिन है। प्रभुले आफ्नो उच्च राजदेखि हामी त्यो पद पढिकन एफिसी 3:19 पढेर हामी अन्त गर्छौँ। 3:19 पद हामी सबैले मन लगाएर पढौँ। 3:19 पद ल पाउनु होला, पढौँ। And to know the love of Christ which passeth knowledge, that he might be filled with all fullness of God. प्रभुले आफ्नो वचनमा आशीर्वाद।